म फोन गर्छु नि अहिले हाम्रो अलि निक्लेपछि।
यो रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुर भटारे भन्ने ठाउँमा भीषण पहिरो छ। पहिरोमा 4 घर पुरिएको छ। 4 घरमा 11 जना परिवार बेपत्ता भएको सुनिएको छ। दर्शक महानुभावहरू, निकै यो दोरम्बा सैलुङ गाउँपालिकाको टोकरपुर गाउँपालिका केन्द्रबाट करिब 3 किलोमिटर टाढा रहेको बस्ती पहरी बस्ती हो। यहाँ 4वटा घर बगाएको छ। अहिले भने म यो घर बगाएको ठाउँमा एउटा मात्र यो छानो बाँकी रहेको छ, अरू घर सबै तहस नहस रूपमा बगाएको छ। यो पहिरो निकै माथिबाट आएको छ। यहाँ मान्छेहरू उद्धारको लागि आउने क्रममा छ भने निकै जोखिम छ यो ठाउँ। हिँडेर करिब सडकबाट हिँडेर कम 1-1.5 घन्टाको बाटो छ। पहिरो गएको छ। पहिरोमा भरि 11 जना परिवार बेपत्ता भएको यहाँ खबर आएको छ। यहाँको स्थानीयवासीले भनिरहनु भएको छ। यहाँ यो ठाउँमा आउनको लागि निकै कठिन छ, उद्धार कार्यमा पनि निकै कठिन छ। 11 परिवार बेपत्ता छ भन्ने खबर आएको छ। 4 घर बगाएको छ। सडकबाट पक्की सडकबाट निकै टाढा रहेको यो बस्ती हिँडेर यो ठाउँमा आउनलाई कठिनाइ छ। दर्शक महानुभावहरू, यहाँ हामी 4 घरका 4वटा घर बस्ती बगाएको छ। केही देखिँदैन यहाँ बस्तीहरू यतिखेर भने। उद्धारको कार्य भने निकै सुस्त छ। प्रत्यक्ष साथीहरू हेरिरहनु भएको छ। यो ठाउँ निकै जोखिमपूर्वक हामी स्थानीय र सरकार साथीहरू, स्थानीय व्यक्तिहरू लगायत साथीहरू यहाँ आएका छौँ। 2 नम्बर वडा अध्यक्ष, वडा सदस्य, 2 नम्बरको वडा साथीहरू यहाँ आएका छौँ प्रत्यक्ष उद्धारको निम्ति। तर निकै ठाउँ कठिनाइ छ यो ठाउँमा हिँडेर आउनको लागि। हामी करिब 1-1.5 घन्टाको बाटो उकालो, निकै कठिन छ यो ठाउँ, काली लाग्दो ठाउँ भएको छ। यहाँ निकै दुःखद घटना घटेको छ, साह्रै दुःखद छ। निकै टाढा बस्तीबाट, निकै माथिबाट आएको छ। 4 बस्ती, 4वटा घरहरू बगाएको छ। निकै जोखिम छ। अन्य घरहरू पनि वरिपरि चारैतिरको चाहिँ यतिखेर सडकहरू सबै भत्किएर तहस नहस भएको छ। गाउँ सिङ्गो बस्ती नै यहाँको जोखिम भएको छ। महानुभावहरू, यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा मेरो फेसबुक मार्फत यहाँहरूलाई जानकारी गराउन चाहेँ र यहाँको जिल्लावासी माननीय नेताजीहरू पनि यस घटनास्थलमा आउँदैछ भन्ने खबर पाएको छु। तत्कालै यहाँहरूको उद्धारले यहाँको उद्धार पाइयो भने सायद मान्छे त अब भेट्ने स्थिति निकै कम छ। मान्छेको यदि पाइहाल्यो भने जिउँदो लास भेट्ने सम्भावना छैन। यहाँ घर यही एरियामा घरहरू थियो भन्ने थियो, तर यहाँनिर कुनै पनि घर छैन, एउटा मात्र छानो बाँकी छ, अन्य घरहरू सबै बगाएको छ। निकै कठिन छ यो ठाउँ, खाली लाग्दो घटना घटेको छ। यो हिजो राति आएको भीषण पानीले गर्दा पहिरो आएको छ, जसले गर्दा यहाँको 4वटा घर बगाएको छ। दर्शक महानुभावहरू, यो रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकाको 3 नम्बर वडा यो बस्तीमा आएको छ। निकै दुःखद छ, निकै कठिनपूर्वक हामी पनि यहाँ उद्धारको निम्ति हिँडेर आएको थियौँ, तर उद्धारको निम्ति खटिएका साथीहरू यहाँ हेर्ने हो भने केही बस्तीहरू देखिँदैन। यहाँ बगाएको घरहरू कहीँ कतै केही देखिँदैन, एउटा टिनको छाना देख्छौँ हामी। निकै कठिन छ, बाटो हिलो छ, चिप्लो छ, हिलो गाडिने छ। यहाँ साथीहरू आउने क्रममा छ उद्धारको लागि। हामी 4 घर बगाएको छ भन्ने आएको छ। साथीहरू, निकै कठिन छ यो बाटो उद्धारको निम्ति साथीहरू आउने क्रममा छ। यही एरियामा घर बस्ती थियो।
माथिबाट आउनु न, भित्ताबाट आउनु न, भित्ताबाट। म यहाँ यस्तो भएर निस्क्या।
यहाँ वडा सदस्य हुनुहुन्छ, अन्य साथीहरू पनि आउने क्रममा, वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ उद्धारको निम्ति। यो निकै टाढाबाट, निकै माथि करिब 300-400 मिटरभन्दा माथिबाट आएको पहिरोले यो एरियामा घर बस्ती थियो। 4वटा घर परिवारको व्यक्तिहरू बगाएको छ। यहाँनिर हामी केही देख्न सक्दैनौँ, मान्छे पहिरो मात्र देखिन्छ यतिखेर। साथीहरू, निकै दुःखदायी घटना हो यो।
उद्धार कार्य भने न्यून छ, एकदमै सुस्त छ, किनभने यो ठाउँ आफैमा कठिन छ। यहाँ यही एरियामा बस्ती थियो।
यो घरको मान्छे दुई घर थियो, यहाँ दुई घरमा नयाँ घरमा बसे भए पर्यो। यो चारजना मान्छे हुनुपर्ने यो घरको।
अनि अर्को घर चाहिँ कता थियो त?
यो घर चाहिँ उयो माथि हो,
यो घर चाहिँ कहाँबाट आयो? यो बगाएको
यो घर यहीँकै हो।
यो यहीँ थियो, यहीँ थियो, यहीँ
यहीँको। अनि अर्को चारवटा बस्ती चाहिँ कहाँ थियो त?
त्यहाँ छ चारजना जाने थियो। ऊ त्यही ऊ हात्ती घर छ नि त्यहाँ थियो।
चारजना। त्यहाँ चारजना मान्छे बगायो।
अनि एउटा घर चाहिँ ऊ माथि,
अनि अर्को घर कहाँ?
माथि सिरानमा एकजना मात्रै छ त्यहाँ।
माथि
माथि।
एकजना मात्रै। अनि यो एरियामा पनि बस्ती घर थियो
थियो
यो एरियामा त दुईटा घर, योसम्म तिनवटा गयो यो बस्तीको।
यो बस्तीको। अनि मान्छे चाहिँ कतिजना थियो यो घरतिर?
यो घरको खासै पर्यो भए चारजना, यो घरको चारजना आठजना, त्यो माथि घरको यसमा 9जना,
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 अनि पोहोरको घरको 3जना, दुईजना, एउटा त सकाल त गोडा भाँचेर निकाल्यो, दुईजना गर्दाखेरि चाहिँ 11जना,
पर 3जना, 2जना गए, एकजना छ, 12जना।
11जना।
11जना चाहिँ सिद्धिएकै हो।
अनि यही ठाउँमा चाहिँ कतिजना पर्यो? यही ठाउँ
यही ठाउँमा 9जना,
यो ठाउँमा त 8जना।
8जना
माथिसम्म 9जना, त्यही टोलो
सिरानमा म माथि भत्केकोबाट घरै तपाईँ कहाँ, यो घरको त जग्गै छैन, मान्छे यहाँ भेट्नु भन्ने परेन।
घरैसम्म, माथि पनि जग छैन,
छैन है। यो घर एकदम तहस नहस छ,
तपाईँको यो घरतिरको चाहिँ कसो कसैले चाहिँ यतातिर भएमा त मान्छे भेटिँदैन,
भेटिँदैन है।
अरू छैन।
मान्छे भेटिँदैन।
यो चाहिँ यो माटो फैलाउँदाखेरि भेटे मात्रै हो
आज यो खेला
यो भित्र मान्छे हुनसक्छ र यस्तो पुरै हिलो गाडेको छ।
भनिन्छ।
यो त्यो बस्ती, त्यो घरमा मान्छे थियो त?
थियो हो 4जना थियो, त्यही घर हो 4जना भएको।
त्यो घर त हो तपाईँको,
त्यो घरमा 4जना भएको।
यो घरमा चारजना।
ए त्यसो भए ल हामी अब त्योलाई चाहिँ पल्टाएर त्यहाँ अघि बढौँ।
आउनु भइरहेछ।
अनि यो एरियामा चाहिँ ठिक थिएन यो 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 ठुलो पहिरो
यो एरियामा थिएन सर,
यतै हो, यही हो,
यो त यही हामी बस्ने ठाउँमा हो।
हो
ओहो, निकै कठिन रहेछ त बाटो।
यही हो बाटो त्यहाँ थियो, रोड त्यहाँबाट आएको, बाँसो उ त्यो ढुङ्गामाथि रोड थियो नि, पारिबाट हाम्रो भराइबाट आउने
रोड यो माथिमा हो। यो एउटा घडेरी, यो दुई घरको घडेरी, यो बिचको बाटो, त्योभन्दा माथि त्यो डबालीमा घर।
छैन यहाँ मान्छे, तलबाट आउनु, तलबाट तलबाट, तलबाट अलि भित्र भित्र भित्रबाट आए मात्रै, नत्र एकदम जोखिम छ।
लम लम छ जस्ता छ,
जस्ता छ त्यो त काट्ला खुट्टा फेरि। पुरिएको जस्तो छ फेरि।
तपाईँको खड्केको बुढी बस्ने घर यही हो।
खड्किएको बुढी भन्ने त्यही हो।
ए मान्छे जस्तो छ कहाँ? त्यहाँ रगत भएर छ त, रगत आइरहेको छ त, त्यहाँ रगत रगत छ त। लु हेर्नु त, हेर्नु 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 हेर्नु, त्यहाँ रगत रगत छ त। नतान्नु अहिले, यही नगर्नु, स्थिति हेर्नु त। त्यहाँ नकोट्याउनु, हेर्नु मात्रै। माथिबाट पहिरो आउला फेरि जोखिम छ, मान्छे भाग्नु भन्ने कुरा आयो माथिबाट। त्यहाँ मान्छे पुरेको, त्यहाँ मान्छे छ एउटा। ए ल ल ल, माथिबाट पहिरो आयो भने चाहिँ अलिक जोखिम छ, निकै जोखिम छ दर्शक महानुभावहरू। माथिबाट पहिरो आउने सम्भावना छ, पहिरो आयो भन्ने खबर छ, तर हामी निकै कठिन बाटो छ। मान्छे पुरिएको ठाउँमा निकै चिप्लो छ बाटो, कठिन छ।
ल तपाईँको लेखेरको मान्छे छुट्टै छैन नि मान्छे यस्तो।
मान्छे यहाँ मान्छे
अघि बिहानभरि तपाईँको फोन गर्दाखेरि फोन लागेको, फोन नउठेको मान्छे यही हो।
नजिकै गएर फोटो खिच्न सर।
ल यहाँ मान्छे बाहिर रहेछ।
यहाँ पुरिएको छ, मान्छे यहाँ बाहिरै मान्छे पुरिएको छ, हात मात्रै छ। निकै दुःखद।
कुटो कोदालो ल्याउँ न त ल।
अहिले हामीले के नहोला, एकछिनपछि सबै साथीहरू आएपछि यहाँनिर
माथिबाट माथिबाट माथिबाट
बगाएको छ, यहाँनिर
हामीले छुनु हुँदैन।
माथिबाट।
मान्छे देख्छौँ, निकै दुःखद छ। यहाँनिर मान्छे राखेको, यहाँनिर एउटा लास देखिएको छ, निकै दुःखद छ। यहाँ एउटा लास यो यहाँभित्र यो ठाउँमा 4जना मान्छे पुरिएको छ भन्ने छ।
चारजना छ यो घर।
यहाँ भने हामी एकजना यहाँ वडा अध्यक्ष भित्रभित्रबाट माथि माथिबाट आउनु है अध्यक्ष, अलिक गाह्रो छ।
भित्रभित्रबाट आयो भने सजिलो हुन्छ क्या, भित्रभित्रबाट आउनु न, माथिबाट आउनु क्या।
भित्रभित्रबाट फेरि माथिबाट पनि पहिरो आउने सम्भावना छ। यो ठाउँमा 4जना मान्छे पुरिएको छ, तर एकजना हामीले देखिसकेका छौँ। निकै कठिन छ, हिलो छ। बिस्तारै बिस्तारै, एकदम हिलो छ। काठहरू हटाउनु त ल। अझ चाहिँ के काठ हटाउने? यो काठ हटाउने फेरि आज। ल सदस्य, ल अब यो निकालिदिउँ। खोइ अर्को, खोइ अर्को दाइ कहाँ जानुभयो? ल ल आउनु, अब निकालौँ।
होइन, त्यो ननिकालौँ।
हजुर
ओ सुरक्षा टोली नआइकन नगरौँ जस्तो लाग्छ।
ए सुरक्षाकर्मी नआइकन हामीले ननिकालौँ, यो पन्थाउने काम चाहिँ गरौँ।
किन त अनि अध्यक्ष हुनुहुन्छ त, अध्यक्षको बनाउनु भइहाल्छ नि, हुँदैन?
हुँदैन, मिल्दैन। बरु यो काठहरू पन्थाउने काम चाहिँ गरौँ।
लु काठहरू पन्छौँ अनि बाँकी 4वटा लास यहाँ हुनसक्छ।
12वटा लास यहीँ हुन सक्छ।
निकै दुःखद छ साथीहरू, यहाँहरूबाट म अहिले बिदा हुन चाहन्छु। अब यहाँ हामी यो लासलाई निकाल्छौँ। यो रामेछाप जिल्लाको दाेरम्बा सैलुङ गाउँपालिका 3 नम्बर वडामा रहेको लेखर्कामा रहेको यो
ऊ मासतिर छन् कि आर्मीहरू?
निकै जोखिम छ आउनको लागि, यहाँसम्म आउनको लागि निकै जोखिम। अब हामी यो ठाउँलाई सबै निकालेर उतापट्टिबाट अब सबै निकाल्नेको लागि हामी तयारी छौँ।
दाजु,
अदाजु
मान्छे आउनु भइरहेको धेरै फेरि
तल तलबाट आएको बेला हुनुहुन्थ्यो, अब माथि भित्र पनि जानु, माथि माथि भित्रबाट अलिक ओभानोबाट। हजुर थाहा त के हालिदिनु यो खोलामा। यसो गरौँ न, अब हामी चाहिँ त्यो सबै पल्टाइदिउँ उतापट्टिको।
ढुङ्गाहरू पल्टाउँ भनेको त्यही भएर।
ढुङ्गाहरू पल्टाऊ भनेपछि
होइन, पुलिस आओस्, पुलिस आओस् के होइन सर?
अनि पुलिस त कतिखेर आउँछ त नि, मान्छे जीवितमा छ कि पुलिस आइसम्म त के हुन्छ हुन्छ नि।
पुलिस चाहिँ खोइ त नि,
अनि यतापट्टि साइडमा मान्छे छ कि यतापट्टि साइडमा?
एकजना पुलिस नै आएको छैन।
अध्यक्ष आउनु।
अघि सोध्दा नबोले यही त अनि मासु पकाइदिएर त्यहाँ कस्तो थियो भनेको सोधेको बोल्दै नबोलेको, अनि यस्तो समस्याबाट बोल्नु पर्ने।
जम्मा मान्छे यो घरको 4 जना।
बिहा बगाएको छ यहाँ चारवटा व्यक्ति, यहाँ मान्छे छ लास चाहिँ यहाँ जीवितमा छ कि यो भित्र? लेदो छ, लेदो भित्र छिर्यो।
अर्को भइसक्यो।
अब यो लेखेर मान्छेले त्यो घरको कति
रातो भएको